नमस्कार, एप्स टीभीमा तपाईलाई स्वागत छ। आज हामी इतिहासकै सर्वोत्कृष्ट 5 खेलको बारेमा चर्चा गर्नेछौं। सन् 1950 विश्वकप 1950 को संरचना फरक थियो। 4 समूहका विजेताहरूले अर्को चरणमा समूहमै रहेर खेलेका थिए र यसैबाट विजेताको चयन गरिएको थियो। उक्त फाइनल चरणमा ब्राजिलले स्वीडेनलाई 7-1 र स्पेनलाई 6-1 ले हराएको थियो। त्यसैले उसलाई विश्वकप च्याम्पियन बन्न अन्तिम खेलमा बराबरी नतिजा पनि पर्याप्त हुने थियो। धेरै पत्रिकाले पनि अबको च्याम्पियन ब्राजिल भनेर खबर नै प्रकाशित गरे। घरेलु टिम ब्राजिलको अन्तिम खेल उरुग्वे विरुद्ध थियो। माराकाना स्टेडियममा करिब 2 लाख दर्शक सामु ब्राजिलले फ्रिएकाको गोलसँगै पहिलो हाफमै अग्रता लियो। जुआन अल्बर्टो सिफिनो र अल्सिडेस गिगियाले गोल गरेपछि उरुग्वे अन्तिम 25 मिनेटमा खेलमा फर्कियो र च्याम्पियन नै बन्यो। पेले मैदानमै ढलेर रोए। त्यसपछिका 5 मध्ये 3 विश्वकपमा पेलेको टिम च्याम्पियन बन्यो। सन् 1966 यो विश्वकप सुरु हुनु पूर्व नै नाटकीय बनेको थियो। ट्रफी चोरियो, नक्कली बनाइयो र अन्त्यमा कुकुरले ओरिजिनल ट्रफी नै फेला पार्यो। बबी मुर, बबी चार्ल्टन स्टार रहेको घरेलु टिम इंग्ल्यान्डले फाइनलमा पश्चिम जर्मनीको सामना गर्नुपर्ने भयो। यो खेल फुटबल इतिहासकै एक विवादास्पद बन्न पुग्यो र इंग्ल्यान्ड जर्मन प्रतिद्वन्द्विता पनि चर्कियो। अतिरिक्त समयको एक क्षणले त्यस्तो बनाइदियो। जोफ हर्स्टले 101औं मिनेटमा बल क्रस बारमा प्रहार गरे र बल लाइनमा झर्यो। लाइन्सम्यान टरिफ बरामोभले बलले लाइन क्रस गरेको मानेको निर्णय दिएपछि इंग्ल्यान्ड 3-2 ले अगाडि बढ्यो। समय कट्दै जाँदा जर्मनीले हरेक किसिमको प्रयास गर्यो। जोफ हर्स्टले नै टप कर्नरमा उत्कृष्ट गोल गर्दै इंग्ल्यान्डलाई 4-2 ले जिताए। सन् 1970 इटालीले विश्वकपमै सबैभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्यो। यस खेल शताब्दीकै उत्कृष्ट खेलका रूपमा पनि चर्चित छ। सेमिफाइनलमा पश्चिम जर्मनी विरुद्ध 8औं मिनेटमै इटालीले अग्रता लिएको थियो र त्यसबेला इटालीले सजिलै खेल जित्ने अनुमान गरिएको थियो। तर कार्ल हेन्ज सिलिङ्गरले गोल गर्दै 90 मिनेट बराबरीमा टुंग्याइदिए र खेल अतिरिक्त समयमा धकेले। अब के हुन्छ भन्ने निश्चित भएन। जर्मन लिजेन्ड फ्रान्ज बेकेनबाउरको काँधमा चोट लागिसकेको थियो, तर दुई खेलाडी परिवर्तन गरिसकेकाले उनी अतिरिक्त समयको 13 मिनेट मैदानमै खेलिरहन बाध्य थिए। जियानी रिबेराले निर्णायक गोल गरेको त्यस अवधिमा 5 गोल भएको थियो र त्यसले इटालीलाई अर्को विश्वकपको फाइनल पुर्याएको थियो। सन् 1986 यो विश्वकप महान खेलाडी डिएगो म्याराडोनाको चिटिङ समात्न नसकेको संस्करणका रूपमा प्रख्यात छ। उनले 4 मिनेटभित्र विश्वकपमै दुई अविस्मरणीय क्षण सिर्जना गरे। पहिलो हाफ लगत्तै उनले हातले गोल गरे, जसलाई भगवानको हात पनि भनिन्छ। उनले बल क्लियर गर्न अघि बढेका इंग्ल्यान्डका गोलकिपर पिटर सिल्टनलाई जिल्याउँदै हातले बललाई पोस्टको दिशा दिएका थिए र रेफ्रीले त्यसलाई गोलको मान्यता दिए। अर्को क्षण 4 मिनेट भित्रै भयो र जसलाई शताब्दीकै उत्कृष्ट गोल भनिन्छ। आफ्नै क्षेत्रमा लिएको बललाई उनले इंग्ल्यान्डका 5 डिफेन्सलाई छक्याउँदै गोलमा परिणत गरेका थिए। म्याराडोनाको खेलले इंग्ल्यान्डलाई अवसरविहीन जस्तै बनाइदिएको थियो। गेरी लिनेकरले 81औं मिनेटमा सान्त्वना गोल गरे पनि त्यो निकै ढिला भइसकेको थियो, जसलाई इतिहासकै उत्कृष्ट खेल पनि भनिन्छ, तर विवाद र आश्चर्य पनि रह्यो। सन् 2014 घरेलु मैदानमा भइरहेको विश्वकपमा ब्राजिलले नेमारबाट अत्यधिक आशा गरेको थियो। उनको टिमले जस्तै राम्रो खेल खेलिरहेको पनि थियो। सेमिफाइनलमा पुग्यो। उसको प्रतिद्वन्दी जर्मनी, यसमा राम्रै प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो, तर नतिजा 30 मिनेटभित्रै टुंगिए जस्तो भयो।
प्रतियोगिताको एक तहमा पुगेर विपक्षी कसरी ध्वस्त हुन्छ भन्ने विश्वकप इतिहासकै एक उत्कृष्ट प्रदर्शनले देखाउँछ। यसमा ब्राजिलको डिफेन्सलाई शंका गरिन्छ, तर जर्मनी धेरै उत्कृष्ट पनि रहेको थियो। थोमस मुलरले 21औं मिनेटमा गोलको खाता खोले। त्यसको 6 मिनेटभित्र जर्मनीले थप 4 गोल गर्यो। आन्द्रे सर्लेले दोस्रो हाफमा 2 गोल गरे र जर्मनीले 7 गोलको अग्रता लियो। ब्राजिलका लागि अन्त्यमा ओस्करले सान्त्वना गोल गरे, तर त्यस अघि नै जे नहुनु थियो त्यो भइसकेको थियो। यस्तै यस्तै विभिन्न जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ र चाँडोभन्दा चाँडो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पटक्कै नबिर्सिनुहोला।